नमस्कार, नेपाल क्यान्सर रिलिफ सोसाइटी एनसीआरएसको पडकास्टमा यहाँहरूलाई स्वागत छ। म साधना। एनसीआरएसको पडकास्टमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपालका एक प्रसिद्ध लेखक, समाजसेवी, होटल व्यवसायी, उद्यमी, त्यसै गरी मोटिभेसनल स्पिकर हुनुहुन्छ र नेपाल क्यान्सर रिलिफ सोसाइटी एनसीआरएसका पूर्व अध्यक्ष कर्ण शाक्यज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, नमस्कार। Thank you sir, thank you.
नमस्कार। पछिल्लो समय हेर्ने हो भने यहाँको समाजसेवा सँगसँगै लेखनमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ। लेखनको यात्रा चाहिँ कसरी सुरु भयो, कहाँबाट सुरु भयो?
छोरी, म त छोरी नै भन्नु है तपाईँ, मेरो छोरी जस्तै छ तपाईँ। You are so beautiful, you are so kind. म छोरी नै भन्छु। साधना, यो छ नि, यो कहाँबाट सुरु हुन्छ भने जब तपाईँको आफ्नो चिन्तन र मननलाई जब तपाईँ सकारात्मक बनाउनुहुन्छ नि, होइन, त्यसपछि तपाईँमा एउटा आत्मबल, एउटा कन्फिडेन्स लेभल बढ्छ। यस I can do भन्ने कुरा, होइन। जब मैले नेपालमा त्यो बेला होइन त्यो चिज गरेपछि यस I can do, अनि पछि म त्यो भयो। तर म एउटा कस्तो खालको मान्छे भने म जहाँ पनि मैले I was the chairman of the Nepal Cancer Relief Society, I was the chairman of Nepal Heritage Society, होइन, even in my business also म संस्थागत विकासमा विश्वास गर्छु, म व्यक्तिगत विकासमा होइन। म क्यान्सर रिलिफ सोसाइटीको अध्यक्ष भएर म जिन्दगीभरसम्म क्यान्सर यो नेताहरू जस्तो जिन्दगीभर नेता हुनुपर्छ भन्ने खालको सोचले होइन, नयाँलाई दिनुपर्छ, संस्थागत विकास गर्नुपर्छ। र आज संस्थागत विकास गरेको हुनाले आज दिवाकर आयो, ईश्वर आयो, होइन, अलि त्यो आउनेछ। त्यो society is in the right hand. अहिलेसम्म निरन्तरता भइरहेछ नि,
अहिले त 48वटा जिल्लामा शाखा नै स्थापना
त्यो भइसक्यो। अब मैले अब त्यहाँ चाहिँ I don't have to poke my nose, let them grow, उनीहरूले सुरु गर्छ। अब उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो, आज इन्टरभ्यूको दिने भन्नुभयो, ओके I am fine. तर त्यहाँको दैनिक त्योमा त्यो गर्नु हुँदैन। मेरो परिवारमा पनि, व्यापारमा पनि, कर्पोरेट बिजनेस जब यो व्यापार उद्योग पनि होइन, जब मैले मेरो छोराहरूलाई लायक बनाउँछु नि, अनि पछि म पछाडि सर्ने हो, होइन। त्यसै गरी नेपाल हेरिटेज सोसाइटी पनि त्यही भयो। र जुन संस्थामा म नै हो, मैले त्यहाँ जिन्दगीभरसम्म गर्नु, मैले गरेको यो, मैले बनाएको यो भनेर म मात्रै हो, मैले बनाएको म मात्रै हो भनेर त्यहाँ लाग्यो भने त्यो मरेपछि त्यो संस्था पनि मरेर जान्छ।
म मात्रै हो
त्यो भनेको योगदान होइन। योगदान भनेको संस्थागत विकास गराएर, इस्टाब्लिस गराएर ल बाबु तिमी जाऊ, म अगाउँछु। यो नेताहरूले सिक्नुपर्ने कुरा यही हो, होइन। नेताहरूले सिक्नुपर्ने कुरा यही हो, होइन।
जुन सिकिरहेको छैन कति वर्ष।
जुन सिकिरहेको छैन उनीहरूलाई म ठाडै भन्छु, यो नेताहरूले सिक्नुपर्ने कुरा हो यो। देशलाई संस्थागत विकास गर, होइन। व्यक्तिगत पार्टीगतले संस्था विकास हुँदैन। संस्था विकास गर्नुको निमित्त होइन लिगेसी लिएर जाने। Legacy is run by the youth, by the next generation, त्यो हो के। त्यसैले
हामी अलिकति हजुरको त्यो लेखनमै फर्क्यौँ। अहिलेसम्म कतिवटा पुस्तकहरू चाहिँ यहाँ पब्लिस भइसक्यो?
ए अब त्यो पनि गजबको कुरा छोरी है, मेरो जीवन चाहिँ एउटा गजबको कुरा हो। होइन, 14 वर्षसम्म नेपाली बोल्न नजाने मान्छे म, होइन। 14 वर्षसम्म नेपाली बोल्नै आउँदैन मलाई, होइन। म त एउटा असनको चोकमा एउटा भ्याउटो भएर हुर्किएको एउटा नेवारको केटो, होइन, नेवार मात्रै आउने, होइन।
नेवार मात्रै आउने?
मेरो संसार भनेको असनको चोक भटाइ सरी त्यति मात्र हो।
यहाँको पढाइ
धेरै मान्छेले मलाई कर्ण शाक्य एउटा साउजी भन्छ, उद्यमी भन्छ। No, I am very well educated man. I went to some of the best university in the world, होइन। I went to some of the best university world. I did my maths, I got an education from Delhi University, Forest University. I was in Australia, I went to America, I work even as in America. So धेरै मान्छेले ए कर्ण शाक्य धनी हो, व्यापारी हो, उद्यमी हो भन्छ।
schooling
No, I am not that one.
school लेभलको पढाइ चाहिँ यहाँ कुन कुन स्कुलमा हो?
Yeah, I am
यहाँ स्कुल लेभलको पढाइ चाहिँ ए जेपी स्कुल।
school त जेपी स्कुलमा, जेपी स्कुलमा इङ्ग्लिस बोल्नै नजान्ने स्कुलमा, होइन। तर छोरी मान्छे विकास गर्नुको निम्ति अपुग र अभावले सताउनुपर्छ। मेरो जीवनको त्योमा अपुग र अभावले सतायो। मलाई यो चाहियो त्यो चाहियो भने अपुग र अभावले मेरो सपना जगाउँछ, होइन, मलाई चिन्ता दिन्छ। अनि त्यहीँबाट त्यो हो पथ, त्यो फुर्केला भनेको त्यो हो, होइन। अपुग अब यो गर्नु म गर्छु म गर्छु गर्छु भनेपछि त्यो हो। त्यसैले त्यहाँबाट I started my business, And I was the forest officer. म त पहिले वन विभागमा काम गरेँ। I work for 5 years. त्यो 5 वर्ष काम गर्ने बेला, वन विभागमा काम गर्ने बेलामा जागिरको नाउँमा जागिर खाएन मैले, जागिर मनुष्यले जागिर खाएन, काम गर्ने मनुष्यले काम गरेँ। जागिर मनुष्य भने के हो? 10 बजे अफिस गयो, सुपारी चपायो, दिनको 10 कप चिया खायो, अरू सबै चोर म मात्र ठिक भन्यो, अनि 5 बज्नुभन्दा अगाडि घडी 10 चोटि हेरेर घर कहिले फर्कने। त्यो दृष्टिले त्यो मान्छेले आफूले कामलाई चोर्नु भनेको आफूले आफूले चोर्नु हो, होइन? कुनै पनि काम तन मन धन गर, होइन, त्यही यो मेरो हो भनेपछि त्यहीँबाट हाम्रो देश जीवनको व्यक्तित्वको विकास हुन्छ। So when I was working as a forest officer in Chitwan that time, होइन, when there no road, there full of malaria, I got malaria, होइन, for अब 3 or 4 times. त्यहाँ बसेर काम गरेँ। त्यहाँ बसेर काम गरेर कि मलाई सौभाग्यले मैले नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको सीमाङ्कन, रेखाङ्कन, सर्वेक्षण गर्ने मौका पाएँ।
स्थापना गर्नु
र आज म नाति पनाले भन्छु, होइन, मेरो कथा भन्ने बेलामा मलाई कसैको कथा सापट लिनु पर्दैन। तेरो बाजेले हेरेर भयो सर त्यो गरेको छ भने, होइन, आफै कथा सुनाए पुग्छ।
आफ्नै कथा सुनायो।
So that was the time. त्यहाँ वान अनि पछि त्यो चिजले मैले संरक्षणको क्षेत्रमा लागेँ, होइन।
हजुर, त्यतिखेर त्यो व्यवसाय, अनि त्यतिखेर व्यवसाय पनि थियो सँगसँगै।
अनि त्यहाँ then I went to travel.
त्यो जतिखेर संरक्षणको क्षेत्रमा लाग्नु भएको थियो नि, अनि तपाईँको त यतापट्टि हजुर त होटल व्यवसाय ए सुरु नै भएको थियो।
भएकै थिएन नि, होटलमा सुरु भएकै थियो, होटलबाट सुरु। अनि त्यहाँ सुन्नुहोस् न, अनि त्यहाँबाट सुरु भएकै थिएन, होइन। अनि त्यहाँबाट मैले what happen when I was working in the forestry, I travel every nooks and corner of our country. Uttarakhand, Dolpo, Mustang, Manang, Sarkapur, Larkapur सारा खुत्तालाई अध्ययन गरेँ, सर्वेक्षण गरेँ। त्यो बेलाको त्यहाँ बायोडाइभर्सिटी, जेनेटिक बायोडाइभर्सिटी त्यो अध्ययन गरेँ, होइन। अनि पछि मैले एउटा पहिलो किताब लेखेँ, डोल्पो भन्ने किताब, होइन, डोल्पो भन्ने किताब लेखेँ पहिलो इङ्ग्लिसमा
ए इङ्ग्लिसमा, मैले त्यही सोध्न लागेको थिएँ, त्यो बेलासम्म नेपाली आयो भनेर सोध्न लागेको।
डोल्पो भन्ने किताब। अनि पछि मैले लुक डाउन not up भन्ने संरक्षणको बारेमा किताब लेखेँ, होइन, दुई तिनवटा किताब लेखेँ त्यहाँबाट। त्यो बेला टेल्स अफ काठमाडौँ भन्ने लेखेँ। गाउँ गाउँमा घुम्न जाने बेलामा त्यहाँको लोककथाहरू, दन्ते कथाहरू सङ्कलन गर्दै मैले एउटा टेल्स अफ काठमाडौँ भन्ने किताब लेखेँ। I never waste my time, होइन। त्यहाँबाट त्यो गरेँ। त्यहाँबाट अनि पछि मलाई यो घरमा व्यापार गर्नुपर्ने अवस्था आयो, होइन। आमाले भन्यो भयो छोरा भयो भयो, त्यो 7 पुस्ताले व्यापार गरिरहेको मान्छे भएर भनेपछि अनि मैले जागिरबाट रेजिग्नेसन दिएँ। इन 1971मा रेजिग्नेसन दिएँ।
5 इयर्स मात्रै काम गर्नुभयो।
5 year I work for 5 year rate गरेँ। अनि के गर्ने, अनि that was the first time I open Kathmandu guest house in Thamel. त्यो बेला ठमेल भनेको स्याल कराउँथ्यो, 5 बजेको स्याल गरेर कराउँथ्यो त्यहाँ।
अहिलेको यो ह्यापनिङ ठाउँहरू
अहिलेको now Thamel is one of the hot cake in the world of tourism, not only in Nepal, in the world टुरिज्ममा hot cake. अहिले ठमेल भनेपछि नेपाल भन्नै पर्दैन।
काठमाडौँ गेस्ट हाउस त नेपालकै फर्स्ट गेस्ट हाउस होला होइन? त्यो कन्सेप्टमा चलेको छ।
यो कन्सेप्टमा चलेको ठमेलको सबभन्दा पहिलो गेस्ट हाउस, होइन, Thamel, that was the first. सबै मेरो एउटा बानी के छ भने छोरी, होइन, मलाई कुनै पनि काम गर्दाखेरि म नक्कल गर्न सक्दिनँ, म कसैको नक्कल गर्दिनँ, मेरो लुगा लाउने पनि नक्कल गर्दिनँ म, होइन। म अलग, फरक र मौलिक। सफल बन्नको निम्ति नक्कल गरेर सफल कहिले बन्नै बन्दैन।
अर्ग्यानिक हुनु पऱ्यो होइन?
या अर्ग्यानिक भनौँ पर्छ, अब अर्ग्यानिक भन्दा पनि अलग, फरक र मौलिक।
तर म त
Where you can present yourself
त्यो त
in a new version, try to be your own version, make things happen in अलग, फरक र मौलिक। Then no one can stop you. No one can stop you. तपाईँले अलग, फरक, मौलिक भएर, होइन, असलमा गएर चिया मात्रै बेच्न गयो भने पनि तपाईँले महिनाको लाख रुपियाँ कमाउन सक्छ। बस अलग फरक मात्रै हो। कुनै त्योमा गएर मोमो मात्रै बेच्यो भने पनि त्यो गर्न सकिन्छ। Look at the creation, imagination of presentation, होइन। त्यो मोमो बनाउनु कति हजारवटा किसिमको मोमो बनाउन सकिन्छ, होइन। तर नक्कल गर्ने त्यही मोमो मात्रै बनाउँछ, सक्कल गर्ने ओ यो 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 यहाँ यसो र यहाँ यसै, होइन, यसै होइन।
आफ्नो इन्ग्रिडियन्ट्सहरू थप्छ होइन?
Fooding is a culinary art, is a creation, होइन। त्यसकारण यो जो नेपालीहरू, हाम्रो नेपालीहरू विदेशमा गएर आफ्नो भाग्य खोज्न जान्छ नि, उनीहरू नोकरी बन्नको निमित्त मात्र ठिक छ, मालिक बन्नको निमित्त यदि मालिक बन्ने हो भने, छोरी अलग, फरक र मौलिक सोच, र जसले अलग फरक र मौलिक सोच्न सकिन्छ, यो देशमा स्वर्ग यहीँ छ, कहीँ जानु पर्दैन। अरू देशमा heaven is the legend, heaven is a myth, हाम्रो देशमा हेभेन is the real. यो देशै हो, स्वर्ग यही देशमा छ। यो देश चाहिँ स्वर्गलाई हामीले नर्क बनाएको, यही नर्कलाई अब स्वर्ग बनाउनु पर्छ हामीले।
म अलिकति हजुरको त्यही होटल व्यवसायमा थोरै कुराकानी गर्छु अनि त्यसपछि हाम्रो समाजमा फर्क्यौँला।
त्यसैले
जतिखेर आफ्नो वरपर गेस्ट हाउस भन्ने पनि थिएन, अनि यहाँलाई चाहिँ कसरी त्यो काठमाडौँ गेस्ट हाउस भनेरै राख्छु अथवा यो कन्सेप्टमा सञ्चालन गर्छु भन्ने त्यो सोच कसरी आयो?
यो के हो भने साधना, फेरि I'm a universal traveler, होइन। I did my study in different part of world. During those days I used to travel a lot. I travel almost 6 continent of I was myself a traveler, होइन। अब सु स्ट्रिङ ट्राभलर भन्छु म, होइन। सारा युरोपको गल्ली गल्ली घुमेको छु मैले, सारा अस्ट्रेलियाको जम्मै घुमेको छु, होइन। साथी बनाएको छु, होइन, साथी बनाएको छु। कहिलेकाहीँ सोलमेट पनि बनाइयो, होइन होइन। यो जीवनमा यो के हो, के भन्छ, अब सुन्नुहोस्, स्कुलमा खेल्ने सोख, कलेजमा प्रेम गर्ने सोख, 30मा आफूले आफूलाई जन्माउने सोख, 40मा पैसा कमाउने सोख, 50मा नाम कमाउने सोख, 60मा ज्ञान कमाउने सोख, 70मा दर्शन कमाउने सोख, अनि 70 पछि यथार्थमा बाँच्ने सोख भयो भने that is the meaningful wordful life of a man. त्यति गर्नु जान्नुपर्छ, नत्र होइन, नत्र पेट मात्रै भरेर मन भर्न नसक्ने मान्छे भनेको त्यो पशुभन्दा माथि छैन। मान्छेलाई पेट मात्रै भरेर पुग्दैन, मन भर्न सक्नुपर्छ, खुसी हुन जानुपर्छ, खुसीभित्र संरचनाहरू सोच्न जानु, हाँस्न जानु पर्यो। यो मुहार हाँस्नु पर्यो, यो मुहार सबभन्दा पहिले यो मुहार हाँस्नु पर्यो। यो मुहार हाँस्यो भने तपाईँको व्यक्तित्व हाँस्छ, होइन। तपाईँको लिपस्टिकले, तपाईँको त्यो इबिकार्डोनको सुटले तपाईँलाई ह्यान्डसम बनाउँदैन, बाहिर आवरणले बनाउँदैन।
बाहिरी आवरणले भित्रैबाट राम्रो हुनु पर्यो।
कट्टु लगाएको भए पनि, यसो फुर्ती भए पनि त्यो बनाउँछ मान्छेलाई, होइन। त्यो व्यक्तित्वको विकास। हाँस्न जान्नु पर्यो। हाँस्न त्यो बेला जान्छ जब मान्छे सकारात्मक सोचले त्यो गर्छ। कसैको ईर्ष्या गर्ने, कसैको प्रगति देखेपछि जल्ने मान्छे चाहिँ यहाँ आउने यसो आँखा यसो, होइन। न उसलाई परिवारले मान्छ, न उसले साथी हुन्छ, जीवन एक्लो, एक्लोपन, होइन। That's a horrible life and I can live that kind of life.
नेपालको होटल व्यवसायको क्षेत्रमा हजुरको आफ्नै खालको पहिचान छ। अहिले कुन कुन ठाउँमा छ होटल यहाँको? कतिवटा भए? काठमाडौँ गेस्ट हाउसबाट सुरु भयो
ए अब हामी दुईजना दाजुभाइको हिसाब किताब गरेर 14वटा होटल छ हामी दुईजना त, मेरो र मेरो दाजुको। अब 2000 सालमा हामी अङ्क समात्नु भयो, अनि मेरो नाउँमा अहिले जम्मा 7-8वटा होटल छ।
भनेको काठमाडौँ मात्रै होइन,
होइन, काठमाडौँमा 3टा होटल छ, काठमाडौँ, अनि काठमाडौँ 3टा होटल छ।
चितवन
वाटरफ्रन्ट होटल के हाम्रो यो पार्क भिलेज होटल भयो, काठमाडौँ गेस्ट हाउस भयो, माया महेन्द्र भन्ने त्यो छ। अनि पोखरामा 2टा होटल छ, वाटरफ्रन्ट होटल भन्ने छ, हिमालयन फ्रन्ट होटल भन्ने छ, लुम्बिनीमा चाहिँ बुद्धमाया होटल भन्ने छ, चितवनमा छ, अनि अहिले नयाँ होटल डाप्चामा आउँदैछ, नवबुद्धमा आउँदैछ, डाप्चा हेरिटेज होटल भनेर त्यो आउँदैछ। मैले त्यो हेर्दै हेर्दैन,
हेर्नु पर्दैन,
म जान पनि कहिले काहीँ छोराहरूले ड्याडी यहाँ आउने एकचोटि हेरौँ भनेर, मैले छोराहरूलाई के भन्छ भने क्रिम पनि तिमीले खाऊ, लात पनि तिमीले खाऊ, होइन। तिमी ठुलो रुख भएर त्यो हो भने ठुलो रुखको तल कहिले पनि नबस, होइन। म भएसम्म तिमीहरू विकास हुन सक्दैन, होइन। घाममा तात्नुपर्छ, आगोमा राप्नु राख्नु, अनि पछि मात्रै त्यो तिमी त्यहीँ बन्न सक्छ। त्यो बा यो के गर्ने, म यो के गर्ने भनेर त्यो भने जिन्दगी नमरुन्जेलसम्म तिम्रो बच्चा हुन्छ। त्यसैले तिमी हुर्कनको निमित्त बाको छायाबाट अलग जाऊ, होइन। त्यसैले भन्छ संस्कार, त्यसैले भन्छ लेगेसी, होइन। अघि मैले भने नि संस्कार लेगेसी।
लिगेसी छ, बाटो देखाइदिएको छ, हिँड्ने तिमी
अब संस्थालाई पनि अस्ति त्यो कुनै अब महेशलाई ए महेश यो भएन त्यो गर त्यो गर भनेर मैले भन्न गयो भने महेशले त्यो काम गर्दैन नि, महेशसँग मैले रिस्क लिँदैन नि, जहिले गर्न यो के गर्ने होला भनेर भर्छ यार यो टेक ए रिस्क, होइन। जीवनमा छोरी सफल हुनुको निमित्त हार्वर्डको युनिभर्सिटीबाट पिएचडी, प्रिन्सटनको पिएचडी गरेर मान्छे सफल हुने होइन। मान्छे सफल हुनुको निमित्त होइन सङ्घर्षको युनिभर्सिटी पढ्नुपर्छ। अक्सफोर्ड हार्वर्ड होइन, सङ्घर्षको युनिभर्सिटी, भुल गर्नुपर्ने युनिभर्सिटी। भुल गर्नुपर्छ, भुलबाट सिक्नुपर्छ, भुलबाट सिकेको पाठले तपाईँले आफ्नो मार्गदर्शन गर्छ। And that man is he will never fail in his life. जीवनको यो यथार्थ यही हो। त्यसैले अहिले धेरै जसो मान्छे धनी, ए त्यो धनी चोर त्यो भनेर भन्छ नि, होइन। संसारमा सफल 98% सफल मान्छे विरासत र पैसाबाट हुँदैन। 98% सफल मान्छे, चाहे ज्याक माको कुरा गर्नुहोस्, चाहे कोही पनि ठुलो कुरा गर्नुहोस्, they become successful because of the idea, and idea is the one that move the world. बाउको पैसाले होइन, सानै उमेरमा BMW चढेर फ्याँफिँ गरेर होइन, त्यो अन्त खतम, त्यो मान्छेको अन्त खतम, त्यो मान्छे अन्तमा त्यो he will disappear from the face of the society. यसले जीवन पछिको जीवन बाँच्ने हो भने जीवन पछि पनि जीवन हुन्छ।
यहाँ 84 वर्षको भइसक्नु भएको छ। यो 84 वर्षको दौरानमा नेपाल देशले पनि विभिन्न कालखण्डहरू पार गरेको छ। यहाँले आजको समयमा नेपाललाई हेर्दाखेरि, नेपाली समाजलाई हेर्दाखेरि कस्तो खालको पाउनुहुन्छ?
गैर राजनीतिक व्यक्तित्व हुनाले यसमा मेरो चाहेको नचाहेको थुप्रै कुरा हुनसक्छ, मलाई मन परेको मन नपरेको मान्छे थुप्रै हुनसक्छ। त्यो राजनीतिको पानामा पल्टाउन चाहन्न, होइन, राजनीतिको कुरा पनि गर्न। तर एउटा कुरा म के गर्न चाहन्छु भने प्रविधिको ढुङ्गे युगमा जन्मिएको म मान्छे, जुन बेला मेरो जन्म भयो 5 वर्षसम्म मैले हवाईजहाज भनेको देखेकै थिएन, मैले टेलिफोन भनेको देखेकै छैन, टेलिभिजन देखेकै थिएन, होइन। त्यो केटो प्रविधिको ढुङ्गे युगमा जन्मिएको यो केटो अहिले 84 वर्षमा उमेरमा आएर trust me, I can use प्रविधि, I can use any kind of प्रविधि।
अघि आफै लेख्दै हुनुहुन्थ्यो होइन, म आउँदाखेरि कम्प्युटरमा किबोर्ड आफै चलाउँदै हुनुहुन्थ्यो।
त्यही आफै चलाउँछु, आफै त्यो गर्छु, त्यो होइन। You know how a man should, म आफूलाई कसरी खुसी पार्छु? मसित नभएको कुरा सोचेर होइन, मसित भएको कुरा सोचेर म खुसी हुन्छु। एक्जाम्पल, म 84 वर्ष भयो होइन, 84 वर्ष भनेको संसारको only 2.7% lucky man can only live up to 84 years old. सारा पृथ्वीको खर्बौँ मान्छेको बिचमा म त 2.5 लक्की मान्छे भइसक्यो, 84 वर्ष नागेको होइन। यो त कहिले सोच्या छ? अनि पछि 84 वर्षको उमेरमा पनि म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु। म हिँड्छु, म खान्छु, म लाउँछु, म हाँस्छु, राम्रो लुगा लगाउँछु, इन्टरभ्यू गर्छु, केही दुःख के छ, प्रेसर सुगर सागर केही छैन। त्यो नै 0.0मा आइसक्यो म। नत्र त 80 वर्ष नआएपछि बाबा ऊ के सक्यो त्यो भनेर जीवन बाँच्नु पर्ने, म चाहिँ यहाँ आएर ल ल यसो ल ल है होइन। So that being I have come into 0.0 something पर्सेन्टको lucky म्यानमा आइसक्यो म। अर्को कुरा होइन,
केले राख्ने रहेछ नि यति तन्दुरुस्त अनि 80 वर्ष 84 वर्षको उमेरमा
त्यही त्यो पोजिटिभ थिङ्किङ, त्यही अब भने नि। अब अर्को होइन, कतिपय कुरामा म भाग्यमान छु भन्ने आफूले आफूलाई ओहो प्रभुले मलाई यदि धन्यवाद प्रभु भन्ने कृतज्ञता, प्रभुसित कृतज्ञता गर्नको निमित्त यी कुराहरू गर्ने होइन। आम लेखक, आम बिजनेसम्यान एन्ड लेखक। संसारमा बिजनेस गरेर पैसा गन्ने मान्छेले किताब लेख्नै सक्दैन होइन। उसलाई पैसा गन्दैमा फुर्सद हुँदैन, उसलाई बिहानै पैसा।
ध्यान नै पैसातिर मात्रै हुन्छ।
म चाहिँ त्यहाँ पनि गर्छु, पैसा पनि गन्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, समाजसेवा गर्छु। I manage all my life है। मेरो चाहिँ म टाइम म्यानेज गर्छु। अघि मैले भने नि, मेरो जीवनको व्यवस्थापनमा म चाहिँ सपना र विपनाको चाहिँ यो व्यवस्थापन गर्न जाने हुनाले I can easily manage my time, होइन? त्यो मानेमा त म ओहो यति भन्दा मलाई के चाहियो? अनि मलाई त अब साँच्चै भन्यो 84 वर्ष भइसके छोरी म, होइन? I don't know when my to come, life is unpredictable. तर मलाई पछतावा छैन। I have no regret in my life, I have no regret in my life. भोलि होइन काल आएर बाबु ल म त भैँस चरेर आएको छु, यो दोहोरो सामान तपाईँहरू लिएर गयो भने प्रभु आउँछु म। I have nothing to expect, होइन? मलाई केही चिजको चाहिँ लोभ र लालच छैन अहिले।
लेखकको रूपमा अहिलेसम्म कतिवटा
मैले कल्पना नै नगरेको ठाउँमा म पुगेको छु, त्योभन्दा बढी के चाहिने? अब म दीर्घायु बाँचेर खाटमा उठ्न नसकेर ए मलाई पानी खुवाउन, मलाई औषधि खुवाउन भनेर अरूको बोझ म बनेर मर्न चाहन्न। म सास फेरुन्जेल म लास भएर बस्न चाहन्न। सास फेरुन्जेल म आश गर्छु, आश गरुन्जेल म विश्वास गर्छु र विश्वास गरुन्जेलसम्म अन्तिम क्षण बाँच्छु। र तपाईँ भोलि पछि म मरिसकेपछि पनि तपाईँ ए कर्णजी त मर्नुभयो, कर्ण सर त मर्नुभयो, हेर्न जाउँ न भन्यो भने ऊ त्यो ठाउँमा मलाई सुताउँछ आएर अनि यसो हेर्छ मलाई त मरेको कर्णलाई, ए कर्ण सर मरेको हो र हाँसी हाँसी आएको जस्तो लाग्छ। That's the end of a life. हाँसी हाँसी मर्ने होइन, गरेर नमर्ने।
यहाँले भन्नुहुन्छ नि मान्छे भोकले मर्दैन, इच्छा र ईर्ष्याले मर्छ भनेर। पछिल्लो समय यो सकारात्मक सोचको एउटा अभियानमा पनि हुनुहुन्छ होइन, कसरी चलिरहेछ त्यो चाहिँ के हो खास सकारात्मक?
1975मा मैले होल बिजनेसमा रिटायरमेन्ट लिएँ। आजको कति वर्ष भयो? 9 वर्ष भयो होल रिटायरमेन्ट लिएँ, होइन? रिटायरमेन्ट लिइसकेपछि मैले केही चिज 9 अब 75 वर्ष थियो, यसो हेर्दाखेरि जिउ त म चाँडै जानेवाला त छैन, 85 वर्ष त म हाँक्छु हाँक्छु, 85 वर्ष म चाहिँ बसेर के गर्ने, रक्सी मात्र खाएर त बस्न सक्दैन, होइन? स्वास्नी गाली मात्रै गरेर त बस्न सक्दैन। छोराछोरीलाई ड्याडी यो खाऊ भनेर छोराछोरीले ल्याएको केक खाएर त म बस्न सक्दैन, होइन? I want to lead a meaningful life. फेरि मैले के गरेँ भने देशमा के चाहियो, अघि मैले भने नि I want to do something अलग, फरक र मौलिक। त्यो अलग फरक मौलिक के गर्ने भन्ने खोज्नु नै सबभन्दा ठुलो प्रयास हो। त्यो खोज्नु नै सबभन्दा ठुलो आविष्कार हो। त्यो आविष्कार भनेको होइन त्यो विज्ञान मात्रै होइन, जीवनको अर्थ बुझ्नु पनि आविष्कार हो। I want to learn the meaning of my life, how I can live my life till the end with meaningful way. त्यो गर्ने के भनेपछि केही चिज अलग फरक गरेर जान्छ। होटल खोलेर गर्दा गर्दा थाकिसक्यो, नोट गन्दा गन्दा थाकिसक्यो, है त्यो सबै गरेर अब गर्ने के, किताब पनि लेखिसक्यो, होइन? किताब पनि एउटा 14 वर्षसम्म नेपाली बोल्न नजाने मान्छे 14 14 15 प्रकार लेखेर and all my books are the best seller. Soch was the best seller, Khoj was the best seller, Boj was the best seller. अब मलाई के थियो त्योभन्दा के के त्यो त। अनि पछि मैले के भने यस्तो चाहिँ, अनि then I travel my own country reserve घुम्ने कहाँ घुम्दाखेरि I got another perception of my country. ओहो, मेरो देश गरिब भनेको गरिब त होइन रहेछ। लुम्बिनीको गल्लीमा पनि सुन पसलै सुन पसल, पोखराको गल्लीमा पनि सुन पसलै सुन पसल, एउटा एउटा सुन पसलमा 10, 100, 150वटा सिक्री चुन्याएको छ, एउटा सिक्रीको 2-3 लाख दाम पर्छ। यदि त्यो गाउँको मान्छेले 2-3 लाखको सिक्री किन्न सक्ने भएकोले त्यो सुनको पसल खोलेको चलेको हो, होइन? भएपछि ए नेपाली त गरिब रहेन त छ त, होइन? यहाँ त लाखपति लखपति एक आना जग्गा बेच्ने करोडमा करोडपति भइसक्यो त्यो मान्छे, होइन? भाइ करोडपति भइसक्यो, तर मान्छे करोडपति भयो, मान्छे धनी भयो, देश गरिब भयो। अनि सोचेँ मैले, अनि सोच्न बाध्य गरायो मलाई, मान्छे धनी भयो, देश किन गरिब भयो, होइन? अनि अर्को कुरा मैले सोचेँ, म एसएससी 2013 सालमा एसएससी जाँच दिने बेलामा जम्मा 333जना मान्छे मात्रै स्कुल स्टुडेन्ट थियो। अहिले वर्षमा होइन एसएससी जाँच दिने दसौँ लाख छ, होइन? हजारौँ हजार डक्टर बनिसकेको छ, हजारौँ हजार इन्जिनियर बनिसकेको छ। तर विडम्बना के भयो, यहाँबाट फोहोर गर्छ, हावा खान्छ, पानी पिउँछ, बाउको सम्पत्ति खर्चेर डाक्टर बन्छ, इन्जिनियर बन्छ, अनि फल दिने बेलामा ती बच्चाहरू अमेरिकामा गएर फल दिन जान्छ। यो हाम्रो नेता हामीले बुझेन नि यो कुरालाई, होइन? शिक्षित धेरै भइसक्यो हामी, धेरै शिक्षित छ, तर तैपनि देश शिक्षित भएन। अनि के गर्ने के गर्ने भनेर अनि मैले सोचेँ के गर्ने के गर्ने के गर्ने। छोरी लाइफमा, even in your own life, ask the question. You have to ask the question. बुझ्नुभयो छोरा? जीवनमा प्रश्न गर्नुपर्छ, जीवनमा गुनासो पोख्नुपर्छ, जीवनमा समस्या खोतल्नुपर्छ। यदि प्रश्नमा उत्तर छ भने, यदि गुनासोमा विकल्प छ भने, यदि समस्यामा समाधान छ भने। उत्तर नभएको प्रश्न गर्नु वाहियात हो, विकल्प नभएको गुनासो पोख्नु बेकार हो, र समाधान गर्न नसक्ने समस्या उठाउनु भनेको वाहियात हो। यदि हामीले कर्तव्य गरेको छैन र अधिकार मात्र गर्ने हो भने त्यो परजीवी मान्छेको अधिकार गर्ने अधिकारै छैन। त्यो परजीवीको, त्यो परजीवी हो त्यो। He is damn bloody parasite and parasite don't have a right for a right. त्यसले अधिकार त्यो बेला मात्रै प्राप्त गर्न सक्छ जब उसले सिनखा त भाँच्नु पर्यो, जब उसले जिम्मेवारी त दिनु पर्यो, र कर्तव्य केही पनि नगर्ने, जिम्मेवारी केही पनि नगर्ने, गुनासो मात्रै पोख्ने, त्यो मात्रै गर्ने, त्यो मात्रै गर्ने। अहिले नेपालमा यस्तो सङ्ख्या धेरै भयो, गुनासो गर्ने मान्छेको सङ्ख्या यो भएन, त्यो भएन, त्यो भएन, यो के भयो, यो के भयो, हँ? त्यसले हाम्रो समस्या भनेको अहिले समाजमा अरूले गर्नुपर्ने कुरा सबै थाहा छ, आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन, होइन? त्यो समाजमा हाम्रो मान्छे जन्म्यो, हाम्रो देशमा त्यो मान्छे जन्म्यो, होइन? राजाको टाइममा रैती प्रजा भयो, प्रजातन्त्र आएपछि प्रजा जनता भयो, तर आजसम्म नेपाली जनता नागरिक बनाएको छैन। नागरिकता प्रमाणपत्र पकेर भेट्दैमा त्यो नागरिक बन्दैन। नागरिक बन्नको निमित्त अर्काको आँखाबाट हेर्न जानु पर्यो, अर्को कानबाट सुन्न सक्नु पर्यो, र अर्को मनबाट मनन गर्नु पर्यो, र चिन्तन गर्नु पर्यो, र मन्थन गर्नु पर्यो, अनि पछि मात्रै त्यो नागरिक बन्छ। स्विजरल्यान्ड पुलिस छैन। किन स्विजरल्यान्ड पुलिस छैन? किन त्यहाँ हरेक स्विसले मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा थाहा छ। हामी नेपाली काम गर्ने मान्छेले काम गर्न दिँदैन, कि खुट्टा तान्ने कि कुरा काट्ने। अनि यहाँ देशमा हिरोको नायकको जो सकुनी, कुरा काटी हिँड्ने मान्छे सकुनी, त्यो नायक, तित्र जस्तो त्यार त्यार बोल्ने त्यो नायक, अनि चाणक्य जस्तो चाहिँ साम दाम दण्ड भेद गर्ने नायक। यहाँ यति हुँदा हुँदा पनि अस्वस्थामा हटो हटो भनेर सत्यलाई झुट्ल्याउने युधिष्ठिर नायक। त्यसैले त्यो सकारात्मक सोचले, यो अभियानले मैले त्यही गाउँ गाउँमा ठाउँ ठाउँमा त्यही भन्न गइरहेको छु। यो हो गाउँ गाउँमा बस चेत, विवेक, कमन सेन्स र न्यायिक सचेतना जगाउ भयो। चेत, विवेक, न्यायिक सचेतना र कमन सेन्स नजगाएसम्म तिमी आफै परिवर्तन गर्न सक्दैन, तिमी तिम्रो स्वास्थ्यको लोग्ने पनि बन्न सक्दैन, तिम्रो तिम्रो छोराछोरीको बाउ पनि बन्न सक्दैन, होइन? छोराछोरीको बाउ श्रीमतीको हस्बेन्ड हुने हो भने पहिले सकारात्मक सोच राख्ने, राम्रोलाई राम्रो भन्न सिक, राम्रोलाई राम्रो भन्न सिक, राम्रो गर्न सक्छ भने गर, सक्दैन भने चुप बस, नराम्रो नगर। त्यति मात्र गऱ्यो भने बाइक हाम्रो देश सरल भन्छ। हाम्रो देशको समस्या ऊ छोरी आकाशमा होइन, हाम्रो देशको समस्या नाकमुनि छ, नाकमुनि खाडल छ, खाडल ध्यानमा लाग्छ। बस नाकमुनिको खाडल मात्रै सम्म गऱ्यो भने पनि हामी आँखा चिम्लेर हिँड्न सक्छौँ। यो देशको समस्या यही हो।
नेपाली लेखनमा पनि यहाँको दखल छ। यहाँले नै भनिसक्नुभयो धेरैवटा बुकहरू त बेस्ट सेलर नै छन्। अहिलेसम्म कतिवटा बुकहरू पब्लिस भयो अहिले?
अहिलेसम्म नेपालीमा 6-7 वटा जति भयो, अङ्ग्रेजीमा 4, 5, 6वटा छ। अब 13 यो समेत गरेर 14मा हुन्छ। अब नयाँ नयाँ आउनु हुन्छ मा र बा भन्ने, सायद this will be my last book होइन।
अहिले पनि एउटा किताबको तयारीमा हुनुहुन्छ।
त्यो लेख्दिनँ लेख्दिनँ भनेर बस्दा बस्दै मैले लेख्नु, मेरो आँखा अहिले धेरै कमजोर भइसक्यो, मैले पढ्न सक्दैन र पढ्न लेख्न गाह्रो छ।
अनि किताबै लेख्न पनि त गाह्रो छ नि, कसरी लेखाउनुहुन्छ तपाईँ, भन्नुहुन्छ कि?
त्यसै होइन, अब त यहाँ प्रविधि धेरै छ नि होइन। नम्बर एक डिक्टेट आफैले डिक्टेट गर्छु, अब डिक्टेट गरेको कुरा चाहिँ अब चाहिँ छाप्न सकिन्छ, अनि त्यसलाई फेरि एडिट गर्न सकिन्छ। म ग्रामर सामर मैले एडिट गर्न सक्दिनँ, भाषा एडिट भाषाविदहरूलाई बोलाउँछु, भाषाविदहरूलाई। र किताब, मेरो किताबको सबभन्दा ठुलो चाहिँ मेरो के हो भने छोरी, my books are for common man, आम मानिसको निमित्त किताब हो होइन। त्यो बौद्धिक व्यक्ति समालोचकहरूको निमित्त मेरो किताब होइन, होइन, आम मान्छे होइन। आम मान्छे भनेको 98% नेपाली भनेको आम मान्छे हो, किसान, गृहिणी होइन तिनीहरू। र देश बनाउनु भनेको बौद्धिक व्यक्तिले भन्दा पनि आम मान्छेले हो। आम मान्छेले आफ्नो कर्तव्य मैले यो गर्नुपर्छ भनेर बुझेपछि देश बन्ने हो। त्यसले मेरो किताब शैली धेरै छ, मनबाट लेख्छु, मनले जे भन्छ त्यो लेख्छु, त्यो शब्द र भाषालाई अलङ्कारित गर्दिनँ म चाहिँ। अलङ्कार चाहिँ त्यो सोच खोज म जम्मै बोलीचालीको भाषा हो नि,
होइन, सरल भाषा छ, एकदमै छोटो छोटो वाक्यहरू एकदम
छोटो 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 वाक्य, सेन्टेन्स लामो लामो हुँदैन होइन, छोटो छोटो वाक्य र चाहिँ खेत जोतेर पनि पढ्न सक्ने किताबहरू छ।
हुँदैन,
किनभने म मेरो भोगाई, मेरो अनुभव म उनीहरूलाई पुर्याउन चाहन्छु होइन।
त्यहाँसम्म पुगोस्, उनीहरूले रिसिभ गरोस्।
यहाँ ठुल्ठुलो लेखकहरूलाई पुर्याएर कुनै मतलब छैन होइन, उनीहरूलाई पुर्याउन चाहन्छु। त्यसले यो माँ बाप पनि अहिले हालसाल मात्रै मैले लेखेको हो।
के छ यसमा थोरै भनिदिनु।
यो माँ बाबा यो वास्तवमा मैले यो मेरो आत्मालोचनाको किताब हो यो होइन। सबभन्दा पहिले म यति चाहिँ मैले किताब लेखेँ, नाम कमाएँ, होटल बनाएँ, नाम कमाएँ, समाजसेवा गरेँ, नाम कमाएँ, तर आफूले आफूलाई मैले लार्जर देन लाइफ ठाने। म त ओहो कस्तो ठुलो मान्छे भनेर मैले अहम र अभिमानमा म चाहिँ माथि उडेँ। अहम र अभिमान, म त हिरो होइन। गाउँमा फिल्म हेर्न गयो भने पनि भाइ बहिनीहरू मेरो किताब पढेका, कर्ण अङ्कल यो त सेल्फी खिच्नु भनेर ट्याक्क सेल्फी खिच्छ होइन। गाउँघरमा गयो भने चियाको पैसाको पैसा लिँदैन मलाई, कर्ण अङ्कल चियाको पैसा लिँदैन भन्छ। त्यहाँ जहाँ आयो भने सेल्फी खिच्न आउँछ, कुरा गर्न आउँछ। त्यो भएपछि मैले आफूले आफूलाई चिनेन, त्यो फिल्म एक्टरहरूको जस्तो होइन। म को हो भनेर एउटा दुइटा फोटो चिएपछि सेलिब्रेटी ठान्छ नि, म पनि ओहो म पनि सेलिब्रेटी भएर मैले ठानेँ। ठानेपछि एकचोटि मैले के विचार गरेँ भने म आजकल योगा र ध्यान गर्छु। I used to wake up at 3 o'clock in the morning. Covid लागेपछि मैले ध्यानमा गरेको। I read lots of book होइन, आध्यात्मिक धेरै किताबहरू पढेको छु। म 3 बजे उठ्छु र 6 बजेसम्म योग गर्छु, ध्यान गर्छु, अनि 6 बजेपछि एकछिन सुतेर फेरि लेखन काम गर्छु म होइन। त्यसैले त्यो सबकन्सियस माइन्डमा अनेक कुराहरू आइराखेका हुन्छ कि subconscious mind is the most powerful period for you to think that you can think of. यो बेला आउँछ कि गजब गजबको कुराहरू आउँछ त्यो बेला, त्यो किताबहरू। अनि त्यही बेला ध्यान गर्दा गर्दै मैले आत्मालोचना गरेँ। आँखा खोलेर हामी संसार देख्छ र आँखा चिम्लेपछि हामी भित्र देख्छ होइन। बाहिर हेर्नु ठुलो गाह्रो छैन, भित्र हेर्नु ठुलो गाह्रो छ होइन। When you look at yourself, you can make yourself a friend, you can recognize you. कहिलेकाहीँ आँखा चिम्लेर मेरो आन्द्रा देख्छु म, कहिलेकाहीँ म चाहिँ मेरो मुटु देख्छु म होइन, मेरो हात देख्छु म, मेरो त्यो एक दिन मैले सोधेँ, मैले मुटु पनि देखेँ, मैले हात पनि देखेँ, मैले प्याङ्क्रियाज पनि देखेँ, मैले किडनी पनि देखेँ, तर मेरो प्राण कहाँ छ कर्ण भनेर मैले आफूलाई आफूले सोधेँ, मेरो प्राण, प्राण भने के हो? सास फेर्ने त्यो प्रक्रिया कहाँ हो? मेरो सास कहाँबाट आउँछ होइन? That's a big question नि। न यहाँबाट आउँछ न यहाँबाट, यहाँ पारबाट, कहाँबाट आउँछ सास होइन? सास बन्द हुनासाथ प्राण गयो। त्यो प्राण कहाँ हो? अहिलेसम्म धेरै मान्छेले मेरो प्राण खै भनेर प्राण चिन्न सक्दैन होइन। जब ध्यान गर्छ अनि प्राणलाई चिन्छ, प्राण चिनेपछि आत्मालाई चिन्छ र आत्मा भनेको सास हो, आत्मा भनेको प्राण हो, आत्मा भनेको जीवनको एउटा सार हो। जब मैले आत्माले चिनेँ होइन, अनि आत्माले तल माथि माथि तल गर्न सक्ने चेतनाको स्पन्दनलाई, चेतनाको स्पन्दन हुन्छ होइन, चेतनाको स्पन्दनलाई you can transport the स्पन्दन of Chetna from यहाँबाट चाहिँ लिएर जान सक्छ। It's a wonderful exercise. त्यो चिज गर्दा गर्दै मैले मेरो जीवन बारेमा सोधेँ, मैले कल्पना नै नगरेको ठाउँमा म आइपुगेँ होइन। म लेखक बनेँ, यो बनेँ, म यति ठुलो मान्छे बनेँ भनेर भन्न साथ मेरो सफलताको भवन 10 तला, 12 तला, 16 तला जति छ त्यो नभएको होइन। त्यो 12, 15, 16 तल्लाको मेरो सफलताको भवन अड्नको निमित्त जग पनि त हुनु पर्यो। जग छैन भने त्यो भ्याट अड्छ होइन। यो जग खोजेँ मैले, एक्सरे गरेँ, मेरो जग, मेरो सफलताको जग होइन, मेरो अदृश्य सफलताको जग। मान्छेले घर देख्छ, जग त देख्दैन होइन। त्यो बेला मलाई रियलाइज भयो, वाउ, मेरो सफलताको जग त मेरो आमा र मेरो बाको संस्कार र संस्कृति हो। आज मेरो बाको संस्कार र संस्कृतिको कारणले मेरो यहाँ यो ठुलो अग्लो भवन खडा छ। यो किताब भनेको मेरो बा र मेरो आमाको होइन नदेखेको संस्कार र संस्कृतिको चित्रण हो। र मेरो बा र आमा भनेको नेपाली सम्पूर्ण बा आमाको प्रतिनिधि पात्र हो होइन। अहिलेको जमानामा 70 लाख नेपाली विदेशमा छ। 70 लाख नेपाली विदेशमा भनेको 70 लाख परिवार विच्छेद छ होइन। यहाँ आमा बाउ रोइरहेछ, उता छोराछोरी हाँसिरहेछ, तर हाँसेर पनि उनीहरू रोइरहेछ। उनीहरू यहीँबाट जन्मिएको, उनीहरूले सुन खाए पनि आफूले जन्माउने आमालाई मैले त्याग गरेँ भने होइन, पश्चातापले उनीहरू जलिरहेको छ। उनीहरू यहाँ चाहिँ मेरो छोराछोरीले वास्ता गरेन भनेर आमाबाउ रोइरहेछ। उता आफ्नो छोराछोरीहरू मैले आफ्नो आमाबाउलाई स्याहार सुसार गर्न सकेन भनेर होइन पेट पाल्नको निमित्त मन रोइरहेको छ। उनीहरूको पेट पालिरहेछ तर मन रोइरहेछ। त्यसैले यो आमा बाबु मेरो आमा बाबुको मात्र होइन, सारा नेपाली आमा बाबुको पनि कुरा हो। र सारा नेपाली विदेशमा बसेर बाध्य जीवन बिताएर हेर्दाखेरि सुखी र सुखभित्र दुःखको जीवन बिताइरहेको यो किताब हो। र त्यसलाई कसरी हामी निवारण गर्न सक्छ भनेर मैले त्यहाँ दिएको छ। किन नजाऊ तिमीहरू, ब्रेन गेनको कुरा त्यहाँ गरेको छ मैले। ब्रेन ड्रेन भयो, ठिक छ, ब्रेन गेन गर। तिमीहरूले त्यहाँ पैसा कमाएको छ, तिमीहरूले त्यहाँ सिप कमाएको छ, तिम्रो धन र सिप लिएर आऊ, यहाँ बनाऊ, यहाँ बनाऊ होइन। त्यहाँ बनाएर त्यो नातिपनासित खेल्ने होइन, चौतारीमा बसेर बाँसुरी बजाउने, चौतारीमा बसेर मादल बजाएर डोरी गीत गाउने, त्यसको रमाइलो संसारमा कहीँ हुन्छ
सच अ नाइस म्यासेज।
होइन। यो किताबको मेसेज यही हो।
तपाईँलाई अग्रिम शुभकामना छ यहाँलाई। आज नेपाल क्यान्सर रिलिफ सोसाइटी एनसिआरएसको पडकास्टमा हामीसँग एकजना प्रबुद्ध व्यक्तित्व, नेपालको होटल व्यवसायको क्षेत्रमा एकजना सफल व्यवसायी, त्यसै गरी संरक्षणविद, मोटिभेसनल स्पिकर र नेपाल क्यान्सर रिलिफ सोसाइटीका पूर्व अध्यक्ष कर्ण शाक्यसँग हामीले कुरा गऱ्यौँ। हाम्रो अर्को एपिसोडमा यस्तै हाम्रो संस्थासँग जोडिएका विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न व्यक्तिहरूसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।